तपाईँको शुभ नाम?
मेरो नाम बबिता थापा, म ललितपुर जिल्लाको छम्पीबाट आएको हो।
कहाँबाट आउनु? अनि तपाईँको
मेरो नाम दुर्गा गौतम खनाल।
कताबाट आउनु?
म चाहिँ अफिस चाहिँ मेरो यो बागमती अञ्चल आयुर्वेद औषधालय हो, घर त लुबु ललितपुर।
अनि तपाईँ?
इन्दिरा पण्डित, अफिस चाहिँ बिसङ्गु नारायण आयुर्वेद औषधालय।
अनि हजुर
बिसङ्खु नारायण रे, बिसङ्खु नारायण कहाँ छेउ छ?
अफिस बिसङ्गु नारायण मन्दिरमै छ।
तपाईँ
माथि डाँडामा।
यता हल्ला होला।
तपाईँको
कविराज निरीक्षक।
अनि हजुरको पद?
पद कविराज निरीक्षक, कविराजमा मात्रै हो मेरो निरीक्षक त होइन।
हजुरको?
मेरो पनि कविराज निरीक्षक हो, पदस्थापन भएर काम गरे 12 वर्ष भइसक्यो क्या।
मेरो चाहिँ अनमी हो। मैले काम गरेको चाहिँ 22 वर्ष भयो।
तपाईँको यो समायोजनमा अहिले यो लेटर दिएर जुन ठाउँमा हामी छौँ त्यही ठाउँमा नै हामीलाई फेरि त्यही ठाउँमा नै हुन पाऊँ, अरू ठाउँमा चाहिँ सर्न नपाऊँ कि हामीलाई गाह्रो भयो भन्ने तपाईँले यो जब यो
मैले भरेको, म भर्खर पाठेघरको अपरेसन गरेर बसेको थिएँ, बिरामी थिएँ होइन। अनि मैले त्यो अन्तिम अन्तिम थियो, मैले त्यो पनि घरबाट नभएर नेटबाट नभएर फेरि उहाँ सिडिओ कार्यालयमा गएर भरेर आएको। मैले के भरेको थिएँ भने भर्दाखेरि मेरो मात्रै, म जुन ठाउँमा काम गर्छु त्यही ठाउँमा भनेर एक ठाउँ मात्रै मागेको थिएँ मैले, धेरै ठाउँ पनि मागेको थिइनँ,
अनि त्यो ठाउँमा हजुरले पाउनु भएन त्यो ठाउँमा?
पाइनँ। मैले फाजिल फाजिल भनेर आयो होइन।
हजुर हजुर
अनि फेरि आएर गुनासो भरी मैले त्यस्तै भने। अनि फाजिलमा भर्दाखेरि पनि मैले जहाँ काम गरेको छु गोदावरी नगरपालिकामा तिनै मात्रै भने त्यही मागेँ। अनि हुँदाखेरि अहिले त बागमती गाउँपालिका भनेर लेटर आयो।
हजुर। अब के गर्नुहुन्छ त अब?
अब के गर्नु, अब अहिले पनि अब स्वास्थ्यको पनि समस्या छ होइन, अपरेसन गरेछ, अब जान नि सक्दिनँ, कम्तीमा पनि 2 वर्षसम्म त तपाईँले आराम गर्नुपर्छ भन्छ होइन, पाठेघरको अपरेसन गरेको। अब त्यही हो, अब के गर्ने, सकभर मिलाउने नसके अब राजीनामा दिनु।
यदि तपाईँको मिलेन भनेको विकल्प के छ त?
विकल्प केही पनि छैन राजीनामा दिनु बाहेक।
तपाईँ राजीनामा दिन चाहनुहुन्छ?
अब मिलेन भने त्यही हो, अब के गर्नु।
तपाईँको स्वास्थ्यले पनि साथ दिएन, त टाढा भयो, दुर्गममा भयो।
मेरो स्वास्थ्य नै ठिक छैन कि अहिले, टाढा एकदम दुर्गम पनि अति दुर्गम।
पहिला 22 वर्ष, हजुर 22।
यस्तो भनेको थियो क्या पहिला हामीलाई माग्दाखेरि नै के भनेर मागेको थियो भने नि,
किन के डराएका?
हामीलाई माग्दाखेरि अब त्यहीको स्थानीय व्यक्ति हुनुपर्ने, बुहारी मान्छे बिहा गरेको हुनुपर्ने, दुईवटा बच्चा पाएको हुनुपर्ने भनेर त्यो प्रक्रिया सबै पुऱ्याएर अनि मासिकामा लडेर अनि गएको हामी।
धन्यवाद हजुरलाई। अनि हजुरको समस्या
मेरो समस्या चाहिँ मेरो अब स्थान चाहिँ मिलेको छ, मैले समायोजन भरेको जहाँ भरे त्यहीँ पाएको छु होइन। मेरो चाहिँ पद घटुवा भएर आएको छ क्या।
पद घट्यो, अब के गर्नु?
मैले निवेदन हालेको छु,
हजुर, निबन्धनमा हजुरको राम्रो भएर आउँछ।
होइन निवेदन हालेको छु। अब मैले यहाँ जहाँसम्म सुनेसम्म अब टिप्पणी उठिरहेको छ, अब हुन्छ भन्ने सुनेको छु। अब लेटर नपाउन्जेल केही थाहा भएन।
ए सरकारलाई के भन्न चाहनुहुन्छ त यसको बारेमा?
सरकारलाई अब के पहिल्यै नदिनु पर्थ्यो, भएर खाइ पाइ आएको पदस्थापन भएर 12-13 वर्ष काम गरिसकेकोलाई फेरि घटुवा गर्दा त मन दुख्ने भइहाल्यो होइन।